बौद्ध विहार संघ ललितपुर शाखाको स्वर्ण जयन्तीको उपलक्ष्यमा 108 गुरुजुहरुबाट दुर्लभ पवित्र नवग्रन्थ पाठको आयोजना गरिएको छ। बौद्ध विहार संघ ललितपुर शाखा ललितपुर महानगरपालिका वडा नम्बर 16 को संयुक्त सहकार्य र यशोधरा महाविहार सुधार समितिको व्यवस्थापनमा मंगलबार 108 गुरुजुहरुबाट दुर्लभ पवित्र नवग्रन्थ पाठको आयोजना गरिएको हो। नवग्रन्थ भन्नाले 9वटा ग्रन्थहरूको संग्रहलाई बुझाउँदछ। नवग्रन्थ सूत्रमा प्रज्ञा पारमिता, गन्धव्यूह, दशभूमिक, समाधिराज, लंका अवतार, सद्धर्म पुण्डरीक, ललित विस्तर, सुवर्ण प्रभास र गुह्य समाजतन्त्र समावेश गरिएको छ। सोही ग्रन्थको 108 गुरुजुहरुबाट सामूहिक पाठ गरिएको हो। महायान वज्रयान परम्परामा गुरु वज्राचार्यहरूद्वारा सर्वसत्व प्राणीको सुख र शान्तिको लागि नवग्रन्थ पाठ गर्ने गरिन्छ।
हामीले चाहिँ नि स्वर्ण वर्ष जयन्तीको रूपमा हामीले चाहिँ नि उद्घाटन कार्यक्रम गरी एक वर्षभरि विभिन्न धार्मिक तथा सांस्कृतिक हामीले कार्यक्रम गर्ने योजना अनुसार आजको दिन हामीले यो एकदम दुर्लभ नवग्रन्थ सूत्र पाठ हामीले गर्दैछौँ। यो पाठ गर्नुको मुख्य उद्देश्य भनेको बौद्ध विहार सङ्घको स्वर्ण वर्ष जयन्ती त भइहाल्यो, त्यस अलावा पनि नेपाल लगायत संसारमा शान्ति छाओस् भन्ने हामीले कामना गर्दै ललितपुर, भक्तपुर, थिमी, काठमाडौँ, बङ्गमती, किर्तिपुरका 112 जना गुरुजुहरूबाट आजको पाठ हामीले गर्दैछौँ।
हाम्रो यो नवग्रन्थ भन्नाले भगवान बुद्धले देशना गर्नुभएको धर्मको यो चाहिँ जुन संस्कृत लिपिमा रहेको थियो, संस्कृत लिपिमा भएको यो ग्रन्थलाई हामी आज वाचन गर्दैछौँ। यो त्रिपिटक जस्तै हो। यो त्रिपिटक चाहिँ पाली भाषामा भयो, तर चाहिँ यो नवग्रन्थ हाम्रो मूल वज्रयानी महायानी धर्मको मूल सार रहेको यो नवग्रन्थको प्रज्ञापारमिता नवग्रन्थलाई लिइन्छ। यो चाहिँ हाम्रो नेवा, अझ नेवा बुद्धिज्ममा काठमाडौँ उपत्यका नेपाल मण्डलमा मानिआएको बौद्ध परम्परामा यो नवग्रन्थ एउटा चाहिँ धेरै नै ठुलो ग्रन्थको रूपमा, बुद्धको शिक्षाको रूपमा, धर्मको रूपमा हामीले सदियौँ वर्षदेखि पहिला बुद्धको पालादेखि नै हामी मान्दै आइरहेका छौँ। र यो नवग्रन्थ यो पाठ गर्नु भनेको एउटा दुर्लभ चिज हो। यो जहाँ तहीँ छैन। यो विश्वमा महायानीको धर्म फैलिरहेको छ, वज्रयानको धर्म फैलिरहेको छ, तर नवग्रन्थको पाठ भन्नाले नवग्रन्थ किताब एउटै ठाउँमा एउटै हस्तलिखित पनि चाहिँ सदियौँ वर्ष पहिलादेखिको यो सङ्ग्रहित रूपमा चाहिँ यही पवित्र यो यशोधर महाविहारमा मात्र यो किताब रहेको छ। 9वटा ग्रन्थहरू रहेको छ यहाँ मात्र।
सर्वसत्व प्राणीको सुख र शान्ति र बुद्धत्व प्राप्तिको लागि गरिने नवग्रन्थ पाठले नेवा बौद्ध परम्पराको गहिरो आध्यात्मिक र सांस्कृतिक महत्त्वलाई पुष्टि गरेको छ। नवग्रन्थमा समावेश 9वटै महायान सूत्रहरूले वज्रयान बौद्ध धर्मको गहन दर्शन, ज्ञान र अभ्यासको मार्गदर्शन प्रदान गर्दछ।